शब्द यो जुन चाहिँ कुरो चाहिँ हामी नेपालीमा यसलाई धेरै कुरोहरूले बुझाउन सक्छौँ र यो कुरो चाहिँ आज हामी मात्रै नभएर, पास्टर बाउ मात्रै नभएर उहाँको सम्पूर्ण उहाँको परिवार, आफ्नो परिवार र परमेश्वरको परिवार पनि आज सम्मानित भएका छौँ। बडा खुसी लाग्यो, आनन्दित हामी। र यस कारण हामी आउँ सबैभन्दा ठुलो कुरो हामी उहाँलाई सम्मानित भएकोमा सबभन्दा पहिला सुरु चाहिँ हामी उहाँबाट केही सुन्न जानेछौँ र त्यो सुन्नुभन्दा अगाडि चाहिँ म विशेष गरिकन उहाँको यो सम्मानको निम्ति परमेश्वरलाई हामी केही प्रार्थनामा धन्यवाद गरौँ। यो प्रार्थनाको लागि विशेष म भाइ सुन्नेलाई
हामी धेरै नै खुसी छौँ। यो खुसी चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन, हालेलुया। धेरै नै खुसी लागिरहेको छ हामी सबैलाई। यहाँ छोटो प्रार्थना गरौँ। जहाँनिर म यहाँ परमेश्वरको वचन बोलिकन उहाँको जीवनलाई, उहाँको सेवाकाईलाई, उहाँको परिवारलाई हामी आशिष बोलेर प्रार्थना गर्नेछौँ। जहाँनिर परमेश्वरले बताइरहेको वचन हामी घोषणा गर्नेछौँ। गन्ती 6:24, 25, 26लाई म घोषणा गर्दैछु, पढ्दैछु अनि प्रार्थना गर्नेछु यसपछि। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्। आमेन।
गरिकन अब हामी पास्टर बाउलाई समय दिनेछौँ र उहाँले यो दिनहरूमा हामी यहाँनिर सलुवामा आइपुगेको र उहाँले यो सलुवामा पाइला टेक्नु भएको दिनदेखि आजसम्मको उहाँको तिता मिठा क्षणहरू बुझ्दै उहाँले यो आशिषहरू सम्मानित गर्नुभएको छ र उहाँले केही दुई शब्द उहाँले हामी बिचमा बाँड्नुहुनेछ।
सम्पूर्ण मण्डली तपाईँहरू सबैलाई जय मसीह। म सानो केही मेरो अनुभव राखेर म वचनमा गइहालेँ। धेरै धेरै धन्यवाद। केक पनि खानु पाएँ, यस्तो थाहा भएको भए म पहिला नै यो इक्जाम बसिहाल्थेँ। मलाई थुप्रो खेर बस भनेको इक्जाम, तर मैले त्यत्तिकै हुन्छ नेक्स्ट टाइम नेक्स्ट टाइम भन्दा भन्दा एक दिन चाहिँ सोचेर गएको थिएँ, अब चाहिँ म इक्जाम बस्छु, अब साह्रै भयो भनेर जाँदाखेरि डेटै सकेछ। तर यसपालि चाहिँ रिक्वेस्ट गरेको कारणले गर्दा मैले बस्दाखेरि तपाईँको प्रार्थनाको उत्तर राम्रोसँगले इक्जाम बस्न पाएँ। इक्जाम साथसाथै फेरि पनि हाम्रो अर्डिनेसन, फाइनल अर्डिनेसन उता गएर दिल्ली गएर फाइनल भएर फेरि पनि नाम पठाएर फेरि पनि दिल्ली गएर जुन यो त लास्टमा त हिँड्दै गएको त्यो त झलक मात्रै हो, रियल यसको बिहाइन्ड the scene चाहिँ पास्टर यामलाई मात्रै थाहा छ। बिहान 3 बजे पास्टर यामले मलाई पढ्नु हुँदैछ भनेर मलाई फेल भयो भने त लास्ट पर्दो हुन्छ भनेर पुरा प्रेसर डाल्नु भएको थियो। तर परमेश्वरलाई धन्यवाद होस्, मेरो यो यात्रा, यो त जस्ट टाइटल मात्र हो, मान्छेले दिने एउटा जस्तै टाइटल मात्रै हो। हाम्रो एजीमा कतिवटा अर्डिनेसन हुन्छ भने फर्स्ट एक्जर्टर पर्मिट भनिन्छ, 3 वर्ष एटलिस्ट तपाईँले सेवा गरेको हुनुपर्छ, त्यसको बादमा तपाईँलाई एक्जर्टर पर्मिट दिन्छ, त्यसको बादमा लाइसेन्स टु प्रिच भनिन्छ, तपाईँलाई लाइसेन्स टु प्रिच अर्डिनेसन दिन्छ, त्यसको बादमा मात्र तपाईँलाई धेरै वर्षको बादमा तपाईँलाई एजीको सबैभन्दा हाइएस्ट क्रेडेन्सियल चाहिँ जुन रेभरेन्ड मात्र, त्यहाँदेखि यहाँदेखि माथि अरू कुनै छैन, सक्यो। यहाँदेखि माथि गयो भने चाहिँ अब प्रभुसँग भेट्ने मात्रै हो। अनि हाइएस्ट क्रेडेन्सियलै यति नै हो एजीको। त्यो हाइएस्ट क्रेडेन्सियलको लागि धेरै मिहिनेतको बादमा, धेरै भागदौडको साथसाथमा, धेरै सङ्गतिको साथमा, धेरै मण्डलीको साथमा, धेरै कष्टको साथमा त्यहाँ पुग्न पाएँ। तपाईँको प्रार्थनाको उत्तर हो। त्यहाँ पुगेर जुन यो आशिष र अनुभव छ, त्यो टाइटल लिएर कति बेला यस्तो लाग्दो रहेछ, नलिएको भए हुन्थ्यो नि, यस्तो हुँदो रहेछ। जब टाइटल तपाईँकोमा आउँछ तब सोच्नुहुन्छ होला टाइटल is big thing है। जब टाइटल आएपछि हामीलाई सम्मानित हुन्छ, हो एकदम सम्मानित भन्ने कुरो हो, तर टाइटलको बादमा जुन काम गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ एकदमै गाह्रो हुन्छ। अनि जुन सम्मानित गरिएको छ, अनि यो चाहिँ मेरो लागि मात्र होइन। अनि मैले उता गएर एड्रेस के गरेँ भने मैले कलकत्ता The Assembly of God Church भनिनँ, मैले मेरो कालिम्पोङ चर्च भनिनँ, तर मैले सलुवा एजी चर्चको पास्टर भन्दाखेरि तपाईँहरू सबै पनि सम्मानित हुनुभएको छ। आमेन। अनि यसको लागि तपाईँको प्रार्थनाको धन्यवाद, तपाईँको सहयोगको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद, अनि विशेष गरी पास्टर यामलाई पनि धेरै धन्यवाद। उहाँले धेरै मलाई यहाँसम्म पुग्नलाई धेरै कुरोको हातमा सघाउनु भएको छ। हुन्छ त, मेरो सानो गफ थुप्रो थियो, तर म मेरो एक्सपिरियन्स अस्ति गएको दिल्ली गएको एक्सपिरियन्स बताउँ भन्यो भने थुप्रो छ। जाँदा जाँदा स्विमिङ पनि खेल्नु पायो।
अस्ति यहाँबाट सम्मानित गरेर पठायो, माथि जाँदाखेरि 2 दिनको सेमिनार एटेन्ड गर्नु दिएन हामीलाई। निलो ब्याचमा, अस्ति मैले भन्थेँ नि तपाईँलाई पहिलो ब्याचमै राख्छ भनेर, पहिलो ब्याचमै राख्यो। खाना खानु चाहिँ दियो, तर धन्न खाना खानु दियो, सुत्नु दियो, तर मेन हलभित्र पस्नु दिएन। थर्ड दिन लास्ट दिन मात्रै हामीलाई मेन हलभित्र पस्नु दियो। मेन हलभित्र पस्दाखेरि मेरो पहिलो ब्याच थियो, निस्किँदाखेरि निलो भयो। अनि अब चाहिँ घरिघरि अब हरेक दिन जब सेवकाई हुन्छ एजिएनआईको, अब चाहिँ पस्न पाउँछ भनेर हामीलाई घोषणा गर्यो, ढुक्कै लाग्यो। अनि त्यति मात्र होइन, मैले त्यहाँबाट सिकेको कुरो चाहिँ के अनुभव मैले के पाएँ भने चाहिँ, मैले एउटा पास्टरलाई भेटेको थिएँ। त्यहाँनिर थुप्रो पास्टर्सहरूलाई भेटेको थिएँ हामीले, मोर देन 500भन्दा बेसी पास्टर्सहरू थियो। हामी 92जना, 92जनाले आज हामी अर्डिनेसन पायौँ अल ओभर नर्थ इन्डियाभरिभित्रमा 92जना, 92जनाले। त्यसमा मध्येमा नेपाली म पनि परेको थिएँ। त्यहाँनिर मैले के आशिष पाएँ तपाईँलाई बाँड्न चाहन्छु छोटकारीमा। मैले एउटा पास्टरलाई भेटेँ, अनि त्यो पास्टरले मलाई यसरी भन्नुहुन्थ्यो, pastor Sonam do you know म कति वर्ष पुग्यो भनेर सोध्यो मलाई। मैले यही 40 पुग्यो होला तपाईँ, 40 45, तर म 75, 75 वर्ष। अनि तिमीलाई थाहा छ 75 वर्षमा मैले एक दिन मात्रै एजिएनआई सेमिनार भनेपछि यो सेमिनार जुन एटेन्ड गरेँ त्यो एजिएनआई सेमिनार 75 वर्षमा मैले एकखेप मात्रै मिस गरेँ, त्यो पनि कसरी, म बिमार भएको कारणले गर्दा। अनि उसले मलाई यसरी भन्यो, तिमीलाई थाहा छ यो सेवकाई किन महत्त्वपूर्ण छ, किनभने यहाँनिर चाहिँ परमेश्वरको दासहरूलाई मात्रै नियुक्त गरिन्छ भनेर मलाई ठुलो च्यालेन्ज दिनुभयो। यहाँ जो पाइलाई त्यसलाई होइन, तर परमेश्वरको दासलाई, the man of God, the women of God भनेर दुईजनालाई मात्रै नियुक्त गरिन्छ। त्यसैले गर्दाखेरि it's very important. अनि तिमी पनि आउने दिनमा जबसम्म तिमी बिमार भएर अर्कै कुरो, तर जबसम्म तिम्रो लास्ट अन्तिम सास तिम्रो छ तबसम्म यो एजिएनआई सेमिनार तिमीले कहिले नबिर्सिने, किनभने एभ्री टाइम जब तिमी आउँछौ तिमीले अभिषेक पाउँछौ र तिमीले नयाँ कुरोको अनुभव गर्छौ भनेर मलाई त्यसले धेरै च्यालेन्ज लाग्यो। किनभने कतिपल्ट हामीले साना साना सेमिनार्सहरूलाई, साना साना सङ्गतिहरूलाई अन्देख गर्छौँ, तर सङ्गतिको पछाडिको जुन डिएनए भन्दो रहेछ, त्यसलाई डिएनए भनेको चाहिँ खास कुरो लुकेको छ, त्यो कुरो देख्न पर्ने रहेछ। अनि त्यो पास्टरले 75 इयर्स पुगेको पास्टरले एक दिन मात्रै मिस गर्नुभयो भनेर मलाई च्यालेन्ज दिनुहुँदै थियो। अनि यहाँबाट तिमीले the man of God, women of गडलाई नियुक्त हुन्छ यहाँनिर, यसैले गर्दाखेरि प्रेजेन्स, उपस्थिति हुनु एकदमै महत्त्वपूर्ण छ भनेर भन्यो। अनि मलाई च्यालेन्ज भयो। अनि उसले भन्दै थियो मलाई, जब तिमी यहाँबाट जान्छौ तिमी परमेश्वरको छोरा मात्र होइन, you are not a child of God, you are the man of God भनेर मलाई मेरो के पो टाइटल चेन्ज गरिदिनु भयो। You are not the child of God, तिमी परमेश्वरको छोरा मात्र होइन, but you are the man of God भनेर चाहिँ तिम्रो टाइटल अब चेन्ज भयो भनेर। हामी कोही बेला नानी नै सोच्छौँ, तर तिमी नानी होइनौ, you are the man of God भनेर आशिष दिएर उहाँले पठाउनु भयो। त्यो चाहिँ मेरो लागि ठुलो आशिष थियो, थुप्रो आशिष थियो। म यतिमै आशिष राख्न चाहन्छु। मैले के भन्न चाहेँ भने चाहिँ अन्तिममा मैले पाएको आशिष चाहिँ जब हामी नम्र हुन्छौँ र हम्बल हुन्छौँ र लगातार सेवा गरिबस्छौँ, परमेश्वरले हामीलाई अपर्च्युनिटी दिनुहुन्छ, मौका दिनुहुन्छ र प्लेसमेन्ट पनि दिनुहुन्छ र व्यक्ति पनि दिनुहुन्छ। तपाईँलाई सबै कुरोको के गर्नुहुन्छ परमेश्वरले, जुगाड परमेश्वरले गर्नुहुन्छ। आमेन। म यो विश्वास गर्छु यो आउने दिनहरूमा हाम्रो मण्डलीबाट धेरै यस्तो सम्मानित व्यक्तिहरू, सम्मानित छोराहरू, सम्मानित छोरीहरू, सम्मानित परमेश्वरको दासहरू जन्मेको होस्। अब यहाँनिर धेरै जन्माउनु पर्छ। हामी त्यही अभिषेकको घोषणा म गर्दछु। आमेन। हुन्छ त, म आज परमेश्वरको वचनमा गइहाल्नेछु, किनभने समय आज धेरै गएको छ। सरी, मेरो यात्राको अलिक कुरा गर्नु पर्दाखेरि म हिजो बिहानै, हिजो बेलुका 11:30 आउँदा, घर आउँदाखेरि 12 बजिसकेको थियो। 5 अगस्तमा पस्दाखेरि फ्लाइट 6 बजीको एकदमै ढिलो भएर 10 पुऱ्याइदियो, अनि एकदमै ढिलो भयो। अनि जस्तै आएँ तस्तै सुतेँ, त्यही लुगामा सुतेँ, त्यही लुगामा उठेँ, त्यही लुगामा बिहानै उठेर गाडी कुदाएर फेरि पनि बिहानै यहाँ म 8:30 बज्नु, 8 बज्नु, 8:10, 8:13तिर म यहाँ आइपुगेको थिएँ। अनि जस्तो उठेँ, चिया खाएँ, लुगा लगाएँ, कुदेर आएँ यहाँ, आज सुतेकै छुइनँ है। कता कता मिस भयो भने मेरो वचनहरू यताउता गयो भने तपाईँले मलाई क्षमा गरिदिनुहोस् होला। हुन्छ, यस्तो पास्टर्सहरूलाई भेटेँ जो पास्टर्सहरूलाई पर्सिक्युसन भइरहेको छ। यस्तो पास्टरनी आमालाई भेटेर आएँ मैले, जो पास्टरनी आमालाई थ्रेटनिङ गरेर उसलाई मार्नलाई प्लान अनि योजना बनाइसकेको, उसको घरमा आएको पनि मार्नलाई मलाई तर पनि परमेश्वरको दासहरूलाई, परमेश्वरको मान्छेहरूलाई परमेश्वरले पठाएर त्यो पास्टर आमालाई त्यहाँबाट निकाले। थुप्रो त्यो इन्सिडेन्टहरू, घटनाहरू मैले सुन्दै थिएँ। अनि मैले सुन्दाखेरि म आफै आफैलाई च्यालेन्ज गर्दै थिएँ, प्रभु हाम्रो सलुवामा त सुविस्ता छ, यहाँ त कसैले आएर औँली देखाउँदैन, त यहाँ त अँगालो मार्छ। तर त्यो पास्टर आमाकोमा चाहिँ उसलाई मार्नलाई थुप्रो खेप ट्राई गरेको थियो। अनि एक दिन चाहिँ साह्रै भएछ त्यो पास्टर आमालाई। अनि त्यो पास्टर आमाले गएर अब मार्छ भने मलाई मार्नुहोस्, तर भरे फेरि मलाई चाहिँ नसताओस् भनेर ऊ लिटरली पास्टर आमा त्यो मान्छेको अगाडि गएर जब उसले मलाई मार्नुहोस् भनेर, म सेक्रिफाइस गर्छु भनेर, लु मार्नुहोस् मलाई, तपाईँ मार्नै चाहेको, जब उसले आफ्नो बलिदान म परमेश्वरको लागि दिन सक्छु भनेर भन्दाखेरि त्यो मान्छे च्यालेन्ज भयो, त्यो मान्छेलाई चुनौती भयो, अनि त्यो मान्छेले पनि परमेश्वरलाई विश्वास गरेछ। र म यही भन्न चाहन्छु, तपाईँको पास्टर्सहरूलाई, तपाईँको अगुवाहरूलाई, तपाईँको गोठालाहरूलाई तपाईँले धेरै माया गर्नुहुन्छ भने, धेरै प्रार्थना गरिदिनुहुन्छ भने उनीहरू आशिषित हुन्छ। आमेन। जब उनीहरू आशिषित हुन्छ भने तपाईँहरू पनि आशिषित हुन्छ। यस्तो कहानी थुप्रो थियो। मैले मेरो साथीलाई पनि भेटेँ, कहिले 10-12 वर्षको बादमा मेरो साथीलाई भेटेँ। त्यो साथीले मलाई देख्दाखेरि मलाई कोरियन सोधेछ, आफ्नै साथीले। म फेरि अलिकति टक्कुर लगाएर कालो चस्मा लगाएर अलिक भयङ्कर भएर गएको फाइभ स्टारमा होइन। अब कहाँ फेरि मैला भएर सलुवाको रातो माटोले त जानु भएन नि त, जुत्ताहरू अलिक पलिस गरेर चटक्कै भएर अलिक पास्टर आमाले अलिक राम्रो भएर जानु चाहिँ भनेको, लाटा भएर नजानुहोस् भनेको थिएँ। अब अलिक बाठै भएर गएको थिएँ। मेरै साथीले चिनेन, बाठे बेसी भएछ। अनि मैले मेरो साथीलाई म आफै परिचय दिनु पऱ्यो, चस्मा खोल भने मलाई मास्क लगाएको थियो ब्ल्याक अनि कालो चस्मा चिनेन, चस्मा खोल त भनेको, चस्मा खोल्दाखेरि त्यो तल चाहिँ म हो भन्नु पर्दाखेरि 12 वर्ष बाद त्यसलाई भेटेँ। अनि आशिषितको सेवकाई भयो। अनि यो सेवकाईमा मैले जानेको कुरो चाहिँ के हो भने, हामीले कहिले बिर्सनु हुँदैन, परमेश्वरले आज हामीलाई म्यान अफ गड र वुमेन अफ गड, परमेश्वरले यो दुईटा चाहिँ स्पष्ट रूपमा हाम्रो जीवनबाट हेर्न चाहनुहुन्छ। हामी नानी मात्र होइन, तर हामी चाहिँ अब हुर्किसकेको छौँ भनेर परमेश्वर हुर्किएको परमेश्वरको सेवकहरूलाई खोजिरहनु भएको छ भनेर हामीलाई च्यालेन्ज गर्नुहुँदै थियो। अनि यसपालि अचम्मको कुरो भयो, यसपालि दिदीबहिनीहरूलाई पनि, लेडिजहरूलाई पनि यसपालि अर्डिनेसन दियो। धेरै वर्षको बादमा दिदीबहिनीहरू कहिले पनि रेभरेन्ड हुँदैन। तपाईँले सिस्टर रेभरेन्ड देख्नु भएको छ? इभन अरू डिनोमिनेसनमा पनि रेभरेन्ड दिदीबहिनीलाई दिँदैन, तर यसपालि चाहिँ धेरै वर्षको बादमा, स्ट्रगलको बादमा एजीले आज दिदीबहिनीहरूलाई पनि रेभरेन्ड अर्डिनेसन दियो। अनि हामीसँग 10-12 जना दिदीबहिनीहरू पनि थियो। यसले के चुनौती दिन्छ भने परमेश्वरले आज हामीलाई दिदीबहिनीलाई पनि एउटा उठाइरहनु भएको छ भन्ने यो हामी सङ्केत बुझ्न सक्छौँ। तपाईँ तयारी हुनुहोस्, परमेश्वरले कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, नोबडी नो।
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।
Pastor Sonam Lepcha.
म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा, म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा, म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा येशूलाई दिँदैछु, मेरो सम्पूर्ण समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।